वर्षमा दुई पटकसम्म रक्तदान गर्ने गर्नुहोस्, हुन्छन् यस्ता फाइदा। रक्तदान जीवनदान भन्ने नारा त हामी सबैले सुनेकै छौँ। रक्तदान गर्नु वास्तवमै राम्रो काम हो। यो एक समाजसेवाको र एकदमै राम्रो पुण्यको काम हो। यस्तोमा तपाईले कोही रगत आवश्यकता परेकाहरूलाई सहयोग पनि गर्न सक्नुहुनेछ। साथमा रक्तदान गरेपछि तपाईको स्वास्थ्यमा पनि केही फाइदाहरू हुन्छन्। सामान्यतया 16 वर्षभन्दा बढी र 50 केजी भन्दा बढी तौल भएका व्यक्ति रक्तदान गर्न योग्य हुन्छन्। रक्तदान मुटुका लागि राम्रो मानिन्छ। नियमित समयको अन्तरमा रक्तदान गर्ने हो भने शरीरमा आइरनको मात्रा सन्तुलित रहन्छ भने रक्तदाताहरूलाई हृदयघातको खतराबाट पनि मुक्त राख्छ। रक्तदान गर्दा रगत पातलो हुन्छ, जुन मुटुका लागि फाइदाजनक मानिन्छ। आउनुहोस् आज रक्तदान गर्नुका फाइदाहरूको विषयमा जानकार बनौँ। शरीरलाई स्वस्थ राख्न नयाँ रक्तकोशिकाको महत्त्वपूर्ण भूमिका हुन्छ। नियमित रूपमा रक्तदान गर्नाले शरीरमा नयाँ बन्ने रगत स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। एक पिन्ट रक्तदान गर्दा शरीरबाट 650 क्यालोरी खपत हुन्छ। यसले तौल नियन्त्रण गर्न मद्दत गर्छ। यदि नियमित रूपमा रक्तदान गर्नुहुन्छ भने मोटोपनाबाट पनि तनाव लिनु पर्दैन। क्यान्सर जस्ता खतरनाक रोगबाट बचाउका लागि नियमित रूपमा रक्तदान गर्ने गर्नुहोस्। नियमित रक्तदान गर्नाले क्यान्सर र अन्य खालका रोग लाग्ने खतरा पनि कम हुन्छ, किनभने रक्तदान गर्दा शरीरमा रहेको विषाक्त पदार्थ बाहिर निस्कन्छ। शरीरको नियमित जाँच गराउनाले विभिन्न रोग लाग्न पाउँदैन र यस्तो अवसर रक्तदानका बेला निशुल्क मिल्छ। रक्तदाताको तौल, रक्तचाप, हेमोग्लोबिन र ब्लड ग्रुपको परीक्षण पनि त्यही बेला गरिन्छ। रक्तदानपछि HIV, malaria, VDRL तथा एन्टिबडी जस्ता परीक्षण गर्ने गरिन्छ। रक्तदान गरेपछि तपाईले कमजोर महसुस गरे पनि तर यसले शरीरको ऊर्जा भने बुस्ट गर्छ। रक्तदान गर्नाले लिभर सम्बन्धी समस्याहरूबाट पनि राहत पाउन सकिन्छ। यदि शरीरमा धेरै आइरन भयो भने लिभरमा नराम्रो असर पनि पर्न सक्छ। रक्तदान गर्नाले आइरनको मात्रा नियन्त्रित रहन्छ। र अर्को जान्नै पर्ने कुरा के छ भने रक्तदान गर्नुभन्दा 24 घण्टा पहिलादेखि नै जाँड रक्सी, धुम्रपान तथा खैनी गाँजाहरूको सेवन भने बन्द गर्नुपर्छ। साथमा रक्तदान गर्नु अघि आफ्नो मेडिकल जाँच अवश्य पनि गर्ने गर्नुहोस्।